नमो रत्नत्रयाय। आज गुँला सद्धर्म मासको दोस्रो दिन हामी केही भगवान बुद्ध र मारसँग सम्बन्धित कुरा गर्न गइरहेका छौँ। भगवान बुद्ध महापरिनिर्वाण हुने 3 महिना अगाडि जब वैशालीमा हुनुहुन्थ्यो, उहाँले आनन्द भिक्षुलाई सम्बोधन गरेर भन्नुभयो, हे आनन्द, मलाई हिजो राति आएर मारले भगवान तपाईँ महापरिनिर्वाण हुनुहोस् भनेर अनुरोध गर्न आए। मारले भने, जसरी भगवान तपाईँले ज्ञान प्राप्त गर्नु भइसकेपछि अब यो ज्ञान पाइहाल्नुभयो, तपाईँ निर्वाण हुनुहोस् भन्दाखेरि तपाईँले जबसम्म मैले जानेको, सिकेको, प्राप्त गरेको ज्ञान सिक्ने, बुझ्ने, अभ्यास गर्ने र अरूलाई बुझाउने शिष्यहरू हुँदैनन् तबसम्म म परिनिर्वाण हुने छैन भन्नुभएको थियो। अब त यस्ता धेरैजना शिष्यहरू भए, त्यसैले तपाईँ परिनिर्वाण हुनुहोस्। आनन्द, मैले भने म आजको 3 महिनापछि महापरिनिर्वाण हुन्छु। अब भगवान बुद्धले भन्नुभयो, आनन्द, 3 महिनापछि म जाँदैछु यो संसारबाट। मारले आएर बुद्धलाई भन्नाउनु भयो। त्यो मारको कुरा बारम्बार आउँछ बुद्धको शिक्षामा। बुद्ध जब ध्यान गरिरहनु भएको थियो ज्ञान प्राप्त गर्न, त्यो बेला पनि उहाँलाई मारले आएर ध्यानमा विघ्न बाधा गर्न आए। अनि भगवान बुद्धलाई भन्नुभयो कि त्यो जुन आसन उहाँले सोथिया नामको घाँसीले दिएको घाँसलाई आसन बनाएर जबसम्म म ज्ञान प्राप्त गर्दिनँ यहाँबाट उठ्दिनँ भनेर अधिष्ठान गरेर बस्नुभएको थियो। यो आसन तिम्रो होइन, उठ भन्न आएछ। भगवान बुद्धले भन्नुहुन्छ, यो आसन मेरै हो, किनकि मैले जन्म जन्म पारमिता धर्म पूर्ण गरेर आएको छु, जन्म जन्म मैले सेवा गरेर आएको छु, आफन्त परिवार समाजको यो सेवा गरेर आएको पुण्यद्वारा पारमिता पूर्ण गरेर आएको हुनाले यो आसन मेरो हो भन्नुभएछ। र मारले भगवान बुद्धलाई यसको के प्रमाण छ भनेर भन्नुभएछ। भगवान बुद्धले यही धरती प्रमाण छ भनेर पृथ्वीलाई छोएर देखाइदिनु भयो। त्यसपछि मारहरू त्यहाँबाट तितर बितर भएर भागे। यसरी हेर्नुहोस्, भगवान बुद्धले आफ्नो यो आसन हो, म बुद्ध बन्नको जुन लायकको छु, मसँग त्यो क्षमता छ भन्नका लागि आफूले नै जन्म जन्म गरेको पुण्य कारणले, त्यो पुण्य भएको हुनाले मलाई कसैले छुन सक्दैन। र यो पुण्यको साक्षीको हो त भन्दाखेरि यो पृथ्वी, किनभने हामी जन्म फेरि मृत्यु, फेरि जन्म फेरि मृत्यु, हरेक पटक आउँदाखेरि हामी यही धरतीमा आइरहेका हुन्छौँ, यही लोक धातुमै हामी आइरहेका हुन्छौँ। यही प्रमाण छ भनेर देखाएपछि कन्भिन्स भएर मार पनि भागे। र त्यो रात्रि भगवान बुद्धले प्रथम पहरमा पूर्वानुस्मृति ज्ञान, द्वितीय पहरमा ज्योतोत्पत्ति ज्ञान र तृतीय पहरमा आश्रय ज्ञान प्राप्त गरेर बोधि ज्ञान लाभ गरी बुद्ध हुनुभयो। यो मार भनेको त्यसैले के हो भन्दाखेरि हामी भित्रै आउने राग, द्वेष, मोह, ईर्ष्या, जलन, घमण्ड, भित्र रहेका आफूले नै गरेका कर्म संस्कारले आउने अब्सट्याकल्सहरू भनेको मार हो। र यस्तो अब्सट्याकल्स चाहिँ केही न केहीको रूपमा एउटा इन्फर्मेसन दिन आउने हो भन्ने कुरा बुद्धको जीवनीबाट हेर्न सकिन्छ। जब भगवान बुद्धले ज्ञान प्राप्त गरिसक्नुभयो, फेरि मारले आएर तपाईँले त ज्ञान प्राप्त गर्नुभयो, अब जान्नुहोस्, हेर्नुहोस्, प्राप्त गरेको ज्ञान अरूलाई नबाँडोस् भन्ने फेरि त्यस्तो अब्सट्याकल आउँदो रहेछ। तर बुद्धको साधना यो जीवनको लागि मात्र थिएन, उहाँले जन्म जन्मदेखि जगत हितको निमित्त कामना गरेर ज्ञान प्राप्त गर्नुभएको, यत्तिकै उहाँ कहाँ जानुहुन्थ्यो र? र उहाँले यो ज्ञान जबसम्म बुझ्ने, अभ्यास गर्ने, अरूलाई बुझाउने हुँदैन तबसम्म जाँदिनँ भन्नुभयो। र त्यसपछि मार फेरि पनि गए। र जब बुद्धले धेरै शिष्यहरू, यस्ता साधक साधिकाहरू, भिक्षु भिक्षुणीहरू, कैयन देवी देवताहरू आफ्ना शिष्यहरूलाई ज्ञानमा प्रतिष्ठित गरेपछि फेरि मारले आएर अब तपाईँ परिनिर्वाण हुनुहोस् भन्न आएपछि भगवान बुद्धले स्वीकार गरी ल अब म 3 महिनापछि महापरिनिर्वाण हुन्छु भनेर भन्नुभएको कुरा आनन्द भिक्षुलाई भन्नुभएको छ। यसरी यो मारसँग सम्बन्धित कुराहरू हामीले विचार गर्ने हो भने हामीलाई पनि मारहरू आउन सक्छ जीवनमा। त त्यो मार हामीले कुनै एउटा काम गर्दाखेरि अब्सट्याकल्सहरू, बाधा अडचनहरू आउँछन्, त्यो हामीले नै गरेका कर्महरूले बन्धनको रूपमा अरू कोही निमित्त भएर मात्र आउने हो।
आफूले यदि सत्कर्म गरेको छ, पुण्य कर्म गरेको छ, अरूलाई दुःख दिएको छैन, आफूले साधना गरेको छ, आफूले राम्रो विचार लिएको छ, राम्रो बानी छ, राम्रो कर्म गरेको छ भने हामी डराउनु पर्दैन। हामीले गरेको पुण्यलाई आधार बनाएर हामी अगाडि बढ्न सक्ने क्षमता हुन्छ। नबिराउनु नडराउनु भन्छ नि, मेहनत गरे पो फल लाग्छ भन्छ नि, रोपे पो उब्जने हो, नरोपिकन कहाँ उब्जिन्छ। त्यसैले पुण्य कर्म गर्न छोड्नु भएन। मारहरू आयो भने पनि त्यो मारलाई परास्त गर्नको निमित्त हामी निरन्तर प्रयासरत रहनुपर्छ। आउँछन् अब्सट्याकल्सहरू, तर त्यो अब्सट्याकल्सलाई हामीले उछिनेर आफ्नो जीवन सफल बनाउन सक्छौँ। त मार भन्ने चिज चाहिँ हुँदो रहेछ, यो राग द्वेष मोह रूपी मार भनौँ अथवा बाह्य रूपमा केही न केही भौतिक रूपमा देखिएकाबाट पनि मार आउन सक्छ, कहिलेकाहीँ नदेखिएका तिन किसिमको भन्छ नि, शरीरभित्रबाट आउने समस्या, बाहिर देखिएकाहरूबाट आउने समस्या र देख्दै नदेखेकाहरूबाट पनि कहिलेकाहीँ त्यस्ता समस्याहरू पनि आउँछन्। यी सारा समस्याहरू निवारण गर्नको निमित्त हामीले जहिले पनि आफ्नो राम्रो पुण्यको कामहरू निरन्तर गर्दै जानुपर्छ, सत् सोच राख्नुपर्छ र सबैप्रति मैत्री करुणाको भावना, सबैलाई राम्रो होस् भन्ने चिताउने र यसले आफूलाई पनि राम्रो हुने आधारहरू, मारहरू पनि हामीबाट चाहिँ बाहिर जाने, उहाँहरूले पनि हामीलाई अब्सट्याकल्स क्रिएट नगर्ने अवस्था चाहिँ आउँदो रहेछ। बरु सपोर्टिभ भएर आउन सक्ने अवस्था पनि ल्याउन सक्ने रहेछ। त्यो केमा भर पर्छ त? हामीले गर्ने कर्म, सत्कर्म गऱ्यौँ, सद्विचार राख्यौँ, सद् बाणी हाम्रो छ, हामी आफू र अरू कल्याणको मार्गमा अगाडि हिँडेका छौँ भने पक्कै पनि हामीलाई देखेका र नदेखेकाहरूले सहयोग गर्ने नै छन्, हाम्रो जीवन सफल हुनेछ भन्ने कुरा राख्दै आजको मार र बुद्धसँग सम्बन्धित संक्षिप्त धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारम जगतो हिताय।